बुझाइसक्यो होइन। अब एउटा व्यक्तिलाई गर्ने हो भने गर्न थियो त राज्यलाई गर्नु पर्थ्यो नि, सरकारले गर्नु पर्थ्यो नि। यो व्यक्तिलाई गर्ने त अन्याय त अन्याय नै गरेको।
के के हतियार लिएर जानुभएको थियो उहाँले?
त्यो एमसिटी M50 है, एमसिटी हतियार हो, त्यो हतियार लगेको। अब लिस्ट छ, सबै बुझाएको, अब त्यो जनमुक्ति सेनाले बुझाएको
त्यो चाहिँ यो हतियार व्यवस्थापनको बेलामा शान्ति सम्झौता भइसकेपछि बुझाएको हो।
सबै। अब हतियार के अरे यो 12 बुँदे सहमति भएपछि शान्ति प्रक्रिया आएपछि अब यो हतियार बुझाउने थियो नि, त्यो बेला सबै बुझायो। आर्मीको मान्छेले नि अस्ति गयो नि त, गएपछि अनि हतियार सबै आइसक्यो, अब गोली मात्रै नआएको हो भन्यो। अनि 200 राउन्ड गोली लग्यो अरे खास त मेन। अनि 200 राउन्ड गोली लाँदाखेरि त्यहाँ तिनीहरूले अब रिक्सले होला 400 राउन्ड भने चाहिँ ठिकै छ, 400 राउन्ड भने त्यो 400 नै मानौँ अब भनेर त्यसो भन्नुभयो त्यो पार्टी साथीहरूले होइन। अनि ठिकै छ अब त्यस्तैमा जानुपर्छ भन्यो। हतियार त बुझ्यो भनेर त्यहाँ आर्मीले नि हतियार ल्याइसक्यो बुझाइसक्यो भनेर सबै लिस्ट दिइसक्यो भनिसक्यो। त्यहाँ आएर फाइनल पनि भन्यो, अब हतियार सबै बुझाइसक्यो, अब खोइ के गर्ने भन्ने भनेर।
अनि यो
अनि 7 दिन 7 गते फाइनल हुन्छ भने मान्छेलाई राखेर अनि 10 गते त हो नि गयो। अनि गएपछि ओइसक्यो सबै काम गऱ्यो अनि जागिर छोड्यो।
उहाँ फेरि सेनामा जान चाहनु भएन त्यति बेला?
अब जाँदैन म, त्यहाँ मलाई कति दुःख दिएको कति उस गरेको भन्यो। त्यहाँ नि त्यो बर्थडे रे, बर्थडेमा गीत गाउनुपर्छ भनेर गीत गाउँदाखेरि गीत गाएर अनि तैँले राम्रो गीत गाइस् ल ठिक छ अरे अनि भनेर के अरे दियो अरे क्या, 1000 रुपियाँ पैसा दियो अरे ल तँलाई बोनस भनेर। अनि दिएपछि के भनेर भने मलाई अब मेरो बर्थडेमा केटी मान्छे गीत गाउने मान्छे चाहिन्छ भनेर। अनि कहाँबाट चाहिन्छ गीत गाउने मान्छे, यति सङ्कटकाल बेलामा सर यति राति हामीले कहाँ खोज्न जाने केटी भने, जहाँसुकै जाऊ तिमीहरूले त ठुलो कि म ठुलो तैँले भन्ने बोलेर हुन्छ, जानै पर्छ, राति केटी मान्छे ल्याउनै पर्छ भनेर। अनि किन ल्याउने त, हामी केटै केटा गीत गाउन त, हामी साथी साथी गीत गाउन आइहाल्छ गीत गाउँ भन्दाखेरि त हुँदैन, त ठुलो कि म ठुलो, ए तैँले मलाई सिकाउने भन्यो। अब खाएको ताला मात्दै गयो होला। अनि त्यस्तो भनेर अनि उसलाई त धेरै तनाले सहनै नसहने गरेर दियो अरे, अब खप्नै सकेन अरे, सहनै सकेन अरे।
कुटपिटै गरे अरे।
अब कुटपिट गर्ने के के गर्यो नि, अब कुटपिट गऱ्यो होला नि, अब के के सजायहरू धेरै दिँदै गयो, खप्न नसक्ने गरेर सहन नसक्ने गरेपछि अनि अब कहाँबाट भागौँ कसरी भनौँ भने आत्यो अरे। आत्योपछि अनि निस्केको अरे, त्यतिकै निस्क्यो। अब म जागिर खाँदिनँ, जागिर छोडिदिन्छु, यसो गरेर निस्किन्छु भन्ने नै होइन त्यतिकै।
अनि अहिले यो सैनिक अदालतले 10 वर्ष जेल सजायको फैसला सुनाइसकेपछि चाहिँ यो तत्कालीन माओवादीका नेताहरूलाई चाहिँ तपाईँले भेट्नु है भेट्नु भएन?
अनि
उनीहरू नै सत्तामा छन् अहिले।
मैले फोन अनि ठ्याक्क थाहा पाएँ उनीहरूको सत्तामा। अनि मैले ठ्याक्क अनि त्यो भाइले फोन गरेर मलाई भन्न साथ मैले फोन गरेँ। अनि कृष्णध्वज दाइलाई, हरि अधिकारी, चुडा खड्का, गोर्खाको सबैजना, गोर्खाको सांसदहरू, उहाँहरूलाई अनि मैले भनेँ यस्तो यस्तो रे, यसो यसो गर्नुभयो।
भनेको तपाईँको गोर्खाको सांसदहरू, गोर्खाको नेताहरू
अनि तुरुन्तै मैले फोन पाउनु साथ चाल पाउनु साथ अनि भनिदिइहालेँ। अनि भनिदिएपछि अनि ए यस्तो गरिसकेछ कस्तो ए यहाँबाट अनि चिठी अनि यहाँ माथिबाट चिठी गइरहने सधैँ गएपछि के भन्यो अरे, अनि किन यसरी शान्ति सम्झौता विपरीत यसरी किन लग्यो, लान नहुने भन्दाखेरि के अरे होइन हामीले त्यस्तो केही गर्न ल्याएको होइन, सफाइ हाम्रो अब 20 वर्षको मुद्दा सेनाले 20 वर्ष मुद्दा हुन्छ हाम्रो, अब त्यो फाइल पल्टाउँदा हेर्दा परेको हो, ठिकै छ, अब यो सफाइ गर्नलाई लिएको हो, त्यस्तो केही गर्न ल्याएको होइन भनेर चिठी फेरि तुरुन्तै त्यहाँ बाहिर फिर्ता गरेछ तिनीहरूले होला भन्दै थियो।
भनेको सेनालाई चिठी लेख्यो अरे। तपाईँले त्यति बेलाको गोर्खाकै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, उहाँलाई भेट्नु है भेट्नु भएन?
अँ भेटेन, अब उहाँ छोडिसक्यो, अब कता कता हिँड्ने, अब कसरी भेट्ने प्रचण्ड।
अहिले नेकपाको अध्यक्ष पनि हुनु प्रचण्ड, त्यति बेलाको सुप्रिम कमान्डर, उहाँसँग पनि भेट्न कोसिस गर्नु है गर्नु भएन?
अब भनेको अब हामीले कसरी भेट्ने, अब त्यतिकै त पाउँदैन डाइरेक्ट भेट्न, वातावरण बनाउँछु अब भेटाइदिन्छु, अब प्रचण्डलाई पनि भेट्ने वातावरण बनाउँछु भन्दै हुनुहुन्छ दाइहरूले। त्यो हरि अधिकारी हाम्रो सांसद, गोर्खाको सांसदहरू अनि त्यो चुडा खड्काहरू।
प्रचण्ड बाबुराम भट्टराईलाई भेट्नु भने के भन्नुहुन्छ?
अब म त के भन्छु भने हिजो द्वन्द्वकालमा चाहिँ आज किन भन्दा ल्यायो, सम्मान गर्यो, आयो, यसरी हतियार आयो, मान्छे आयो भनेर गर्ने। आज चाहिँ अनि अब उसलाई यसरी समातिसकेपछि चाहिँ अब यो हाम्रो मान्छे हो, यसरी किन निकाल्नुपर्छ, यस्तो किन गर्यो भनेर अब उसले नगर्ने त अब त्यस्तो कुरा त राख्छु नि। त्यो गोलीको त नम्बर हुँदैन नि, नम्बर नभएपछि कसरी तिनीहरूले छ भनेर के अरे देखेन भनेर थाहा हुन्छ कि गोलीको एउटा एउटा नम्बर हुनु पऱ्यो नि।
त्यो।